केन्द्र सरकारलाई आपतकालीन स्थिति घोषणा गर्न आग्रह पनि गर्नुभएको थियो, तर केन्द्र सरकार अनि थप राहतको लागि पनि पहल गर्नुभएको थियो, तर केन्द्र सरकारबाट केही भएन। त्यो तपाईँहरूले आग्रह गरेको दुईवटै काम भएन।
हामी यसबाट धेरै दुखी छौँ, मर्माहत छौँ। केन्द्र सरकारले हाम्रो पीडालाई एउटा गम्भीरतापूर्वक लिएन। यस कुराको निमित्त हामी केन्द्र सरकारसँग सदैव हाम्रो असहमति रहन्छ। तर केन्द्र सरकारले यसलाई एउटा आफतको एउटा दिन चाहिँ घोषणा गर्नुपर्थ्यो र यसलाई सकेसम्म भ्याएसम्म चाहिँ आह्वान गर्नुपर्थ्यो, केन्द्र सरकारले आह्वान गर्नुपर्थ्यो, चाहिँ त्यो कुरा भएन। प्रधानमन्त्रीजी आउनुभयो, तर त्यहाँ पनि एउटा गुनासो छ। प्रधानमन्त्रीजी हस्पिटलमा जानुभयो, ग्राउन्डमा जानु भएन। प्रधानमन्त्री जुन दिन आउनु भएन, प्रधानमन्त्रीजीलाई मैले आलोचनात्मक टिप्पणी गरेँ ग्राउन्डबाट। प्रधानमन्त्रीजी हेलिकप्टरबाट घुमेर हुँदैन, तपाईँहरू आएर यहाँ पाल खसाउनु पर्यो, यहाँ पुनर्निर्माणको बारेमा सोचिदिनु पर्यो, यहाँ मान्छेले झुल पाएको छैन, यहाँ बत्ती छैन, जेनेरेटरको व्यवस्था गरिदिनु पर्यो। त म त आफ्नो खल्तीबाट पैसा निकालेर जहाँबाट पछि व्यवस्थापन गर्छु, कहीँ 1000 कहीँ 5000 रुपियाँ दिएको छु। साथीहरू, तपाईँहरू जेनेरेटरको काममा लाग्नुहोस्। सहयोगी हातहरूलाई मैले आह्वान गरेको छु। मैले भनेर हाम्रो साथीहरूले गुनासो गरेर तपाईँहरूको मिडियाका साथीहरूले आलोचनात्मक टिप्पणी गरिदिएर हिजो मात्र आदरणीय प्रचण्डजी र आदरणीय शेरबहादुरजी आउनुभयो, उहाँहरू आएर केही राहत वितरण गरेर जानुभएछ, उहाँहरूलाई धन्यवाद।
महामारी नियन्त्रणको लागि के प्रयास हुन्छ?
विभिन्न ठाउँमा, कतै ठाउँमा गाउँपालिकाले क्याम्प लगाइदिएको छ, कति ठाउँमा विभिन्न तपाईँको हस्पिटलका साथीहरूले क्याम्प लगाउनु भएको छ र अहिले पनि हामी विभिन्न हस्पिटलको सम्पर्कमा छौँ र घुम्ती टोलीहरू पठाइदिनुहोस् भनेर त्यसलाई नियन्त्रण गर्नतिर लाग्छौँ।